अनि अहिलेका चाहिँ जो एकदम कमर्सियलाइज जो आर्टिस्ट छन् तिनीहरूले कपाल काट्नै मान्दैनन्। So Bijay Baral is a method actor. He understand the method act, he has done the method act. जसरी कस्तो हुन्छ नि, एभ्री टाइम के अरे स्टाइल हुँदैन कि कहिले कहिले भाग्य राम्रो होला उसले पायो, त्यसपछि के त सधैँभरि चाहिँ सोर्सले मात्रै काम गर्दैन न, त्यो वैदिक वैदिक हो, रियालिटी रियालिटी हो। सो भोलिको लागि the viewers are the जज, they are going to जज देम। सो अहिलेको स्थिति के छ त, के अरे कुन फिल्म चल्छ त अहिले, के अरे अहिले हामीले यसो हेर्दाखेरि हाम्रो पूर्णबहादुरको सारङ्गी उहाँ चाहिँ एक स्टार होइन नि त विजय बरालजी, but now he is a star. So it कहाँ नेपोटिजम आयो त यहाँ? हुन त हर कसैको आफ्नो एउटा सपना हुन्छ to be doctor, engineer, pilot like that. त्यस्तै हाम्रो पात्रको पनि एउटा सपना छ। ऊ एउटा नर्मल एउटा मध्यम वर्गको एउटा पुरोहितको छोरा हो र एक्कासी गाउँमा चाहिँ सबैले चाहिँ विदेश गएर पैसा कमाइरहन्, सबैले सहरमा के अरे घडेरी किनिरहन्, तिनीहरूको लाइफस्टाइलमा केही न केही चेन्जेसहरू बदलाव देखिया छ। कता कताबाट सुन्नमा पनि पाइन्छ कि फलानाले त बाहिर गएर ऋण तिर्यो अरे बाउको, या त्यस्ता त्यस्ता कुराहरूले चाहिँ हाम्रो पात्र चाहिँ अलिकति इम्पावर हुन्छ त्यहाँ। जब म यत्रो दुःख गरेर एक ठाउँमा आउँछु त्यसपछि मैले मेरो मान्छे नहेरौँ त। So this psychology becomes naturally, किनभने उसले पनि वातावरण र सिर्जना हेरिरहेको हुन्छ, वरिपरिको चाहिँ जो मार्केटसँग ऊ के अरे या स्ट्रगलको टाइममा थियो, उसले कुन तरिकाको बर्ताव उसले पाएको। विदेश जानु त राम्रो होइन नि। विदेश जानाले 1-2 वर्ष 3 वर्षको अवस्था परिस्थितिमा कहीँ न कहीँ हामीले आफ्ना दसैँ चाडमा चाहिँ आफ्ना निधार खाली नै भेट्छौँ। तिजको बेला चेलीबेटीहरूलाई हामीले धेरै कुराहरू छन्, संस्कार घट्दै मतलब त्यो चिजमा हामी भ्यानिस हुँदै जान्छौँ। जसरी पहिले पहिले जो दही त्यो के अरे भैलो खेल्ने जो इन्भाइरोमेन्ट थियो त्यो पनि धीरे धीरे घट्दै गइसक्यो। When you take this much of amount 61 lakhs and later you say के अरे मैले लिएको छैन, यहाँ विषयवस्तु के थियो त 61 ल्याक्स थियो। अगर 61 ल्याक्स थिएन भने फेरि लिएको र लिएको छैन भने यो कुरा किन आयो त? त्यो टपिक नै बिना वजह रहेछ त, त्यो चिजमा सच्चाइ रहन्छ त। पहिला मैले चोरेँ, पहिले त्यसपछि मैले चोरिनँ। यो फिल्ड भनेको एकदम सरस्वती बास हुने फिल्ड हो। जसरी यहाँ नेपोटिजम ठिक छ, त्यो मान्य हो, तर चाहिँ धेरै दिन टिक्दैन नि त। It's never last for the long. त्यसको कोल्याप्स, त्यसको चाहिँ त्यो धराशयी नै हुने अवस्था हुन्छ। त्यो नेचरले के गर्छ भने जसरी हामीले के बुझ्नुपर्ने, जसरी सबैको पालो आउँछ भन्छ नि, मेरो पनि पालो आउला नि त। मेरो एजुकेसन इन्डियाबाट भयो, आर्मी स्कुलमा 10सम्म पढेँ, त्यहाँ एसएलसी भनौँ न, यहाँ एसएलसी भन्छन्, एनसिआरटी कोर्स। अनि त्यसपछि त्यो दौरानमा स्कुल पढ्दाखेरि लाइक 4-5 स्ट्यान्डर्डको हुँदाखेरि like I used to take up participate in the extra curriculum, fancy dress competition गर्नु। Like army peoples are very very particular, they are very punctuate for the discipline, determination and dedications. यो चिज आर्मीमा हुन्छ, बिहान टाइममा उठ्नु, टाइममा सुत्नु, टाइममा हर चिज काम गर्नु। आर्मी प्रशासन हो एक हिसाबले बुझ्ने, कसरी बुझ्छौँ, it's a defence, it's a whole defence system of the nation.
हिमालजी, कार्यक्रममा स्वागत छ।
Thank you very much.
अहिले दिनहरू कसरी बितिरहेको छ?
अहिले त क्वाइट धेरै बिजिनेस नै छ। मोस्टली बिहान बेलुकी दिउँसो स्टुडियोको चक्कर मार्नु, कलर कसरी भइरहेको छ, ब्याकग्राउन्डहरू कसरी काम भइरहेको छ, इफेक्ट साउन्ड्सहरू, त्यसमा अलिकति क्लियरिटी भइरहेछ।
जनै हराएको मान्छे, सम्बन्धका धागाहरू, कतिको एक्साइटमेन्ट, कतिको डर, कतिको प्रेसर, त्यस्तो केही फिल भइरहेछ?
त्यस्तो डर भन्ने कुराहरू सायद पहिले पहिले सुरुको फेजमा हुन्थ्यो, when I was started what is a film making like that. अहिले चाहिँ अलमोस्ट एउटा अनुभवले पनि अब 50 इयर्सको एजको दौरानले पनि एक एक्सपिरियन्स र अनुभव कसरी ओभरकम गर्ने भन्ने कुराहरूको त्यो प्रोटोकल थाहा हुँदो रहेछ। सो एक्साइटेड पनि यति खासै छैन, but I trust that things when you do a systematic तरिकाले तपाईँले केही चिज गर्नुहुन्छ भने you will get the positive and fine result. So excited okay, heavy excite भयो भने फेरि भोलि फेरि the when you get very excited and त्यही अनुसारको केही चिजहरू हुन सकेन भने so like there is some kind of फेरि एउटा प्रब्लम्स आउँछ। सो त्यो चिजलाई पनि ध्यान चाहिँ like it's all over like the average.
Okay, अब थोरै फिल्मकै विषयमा कुरा गरौँ। हामीले ट्रेलरमा हेर्दाखेरि विजय बराल मेन क्यारेक्टरमा हामी देख्न पाउँछौँ। त्यसमा चाहिँ एकजना विदेश जाने युवाको कथा, त्यस पछाडि उसले गर्ने स्ट्रगल अनि यता पारिवारिक रूपमा आउने समस्याहरूलाई देखाइएको छ। हामीले टिजर हेर्दाखेरि त्यही देख्छौँ होइन। अलिकति यो फिल्मको विषयमा थोरै कुरा गरौँ न, कस्तो विषयवस्तुमा बनाएको छ, अलिकति समसामयिक विषयवस्तुलाई नै तपाईँहरूले देखाउन खोज्नु भएको हो जस्तो लाग्छ, थोरै कुरा गरौँ न यो विषयमा।
खास कस्तो छ नि, हुन त हर कसैको आफ्नो एउटा सपना हुन्छ to be doctor, engineer, pilot like that. त्यस्तै हाम्रो पात्रको पनि एउटा सपना छ। ऊ एउटा नर्मल एउटा मध्यम वर्गको एउटा पुरोहितको छोरा हो र एक्कासी गाउँमा चाहिँ सबैले चाहिँ विदेश गएर पैसा कमाइरहन्, सबैले सहरमा के अरे घडेरी किनिरहन्, तिनीहरूको लाइफस्टाइलमा केही न केही चेन्जेसहरू बदलाव देखिया छ। कता कताबाट सुन्नमा पनि पाइन्छ कि फलानाले त बाहिर गएर ऋण तिर्यो अरे बाउको, या त्यस्ता त्यस्ता कुराहरूले चाहिँ हाम्रो पात्र चाहिँ अलिकति इम्पावर हुन्छ त्यहाँ। एन्ड उसले पनि उसको पनि सपना छ, अब उसको पनि कसरी मैले चाहिँ बाबाको चाहिँ ऋण तिर्न सक्छु, समथिङ ब्याक स्टोरिजहरू पनि छन्, फ्यामिलीजका पनि केही कुराहरू पनि छन् त्यहाँ। उसले सपना लिन्छ त्यति मात्रै। अनि एउटा साधारण त्यो पात्र कसरी काठमाडौँ आउँछ, आइसकेपछि कस्तो अवस्था परिस्थितिसँग ऊ गुज्रिन्छ, अनि बाउको एउटा संस्कार छ फेरि, जसरी जनै भनेपछि हाम्रो सुर र संस्कार मध्येमा एकदम महत्त्वपूर्ण, त्यसलाई पनि उसले मेन्टेन गर्न जरुरी छ। एन्ड त्यसको सँगसँगै he went through the many relationship। अब त्यहाँ सम्बन्धका धागाहरू छन्, त्यहाँ सम्बन्धका धागा अब दिदी भेनासँग काठमाडौँ आइसकेपछि कस्तो खालको वातावरण सिर्जना हुन्छ, के खालको हेल्प उसले पाउँछ र finally he has to do himself पनि उसले त्यो क्लियरिटी फिल गर्छ। अनि फेरि यात्रा यस्तै रुमाल लिँदै काठमाडौँको गल्ली, तपाईँको पशुपतिका ती सिनारियो, त्यो एम्बियन्समा पछि गएर उसले एउटा सर्टेन एउटा चाहिँ काम पाउँछ, जो चाहिँ भन्छन् आफ्नो क्रिया के अरे बाउको नगर्दासम्म अरूको क्रिया गर्न पाइन्न र उसले काम पनि त्यस्तै पाउँछ जहाँ चाहिँ अरूको क्रियामा बसेर कि उसको आर्थिक स्थिति उजागर हुन्छन्। सो त्यसरी नै कतै ऊ संस्कारलाई के अरे छोडे जस्तो एउटा ट्रमा पनि छ उसको। कुनै बेला जनै चुड्दाखेरि बाल्यकालको समयमा उसको आमा बितेको थियो, कतै यता पनि जनै चुडिएको हुन्छ, कतै कहीँ म बिराइरहेको छु भन्ने पनि त्यो उसले त्यसरी पनि आफूलाई लिइरहेको छ। The end of the story like कस्तो भनेपछि उसले के बुझेको छ भने जसरी सपना एक ठाउँ हो, संस्कार एउटा पार्ट रहेछ र परिवारसँग हामी बसेर के अरे बिहान बेलुकीको दुःख सुखले मिठो खान पाए त्यही सबभन्दा ठुलो एउटा त्यो कुरा उसले पछि फिल गर्छ जब उसको हातआडा चाहिँ यसरी माटो हातआडा चाहिँ रे झैँ झरे जस्तै समय पनि उसँग हुँदैन, उसले धेरै चिज गुमाउँछ पनि। तर इन the conclusion finally उसले बुझ्छ कि संस्कार एकदम इम्पोर्टेन्ट रहेछ, त्यो चिजलाई मेन्टेन गर्ने चक्कर एउटा पार्ट छ र यतापट्टि प्यारेन्ट्सहरूको र फ्यामिली ब्याकग्राउन्डको जो कमजोरीपन छ त्यसलाई उजागर गर्ने एउटा अर्को एउटा उसको पनि त्यो बिचमा हाम्रो क्यारेक्टर क्लियरिफाई भइरहेको हुन्छ।
ओके, अब थोरै यो नामको विषयमा कुरा गरौँ। जनै हराएको मान्छे, सम्बन्धका धागाहरू। जनै हराएको मान्छे हुनुभन्दा अगाडि जनै हराएको बाहुन, अहिले धेरैजनाको मुखमा मान्छे भन्दाखेरि पनि जनै हराएको बाहुन नै सुनिन्छ प्रायः होइन, तर अब विविध कारणले गर्दाखेरि नाम पनि चेन्ज गर्नु पर्यो, यसको थोरै कारण बताइदिनुहोस् न।
अब यस्तो छ, अब कसो भने अब नेपाल भनेको एउटा बहुजाति समाजको एउटा राष्ट्र हो जहाँ चाहिँ हर विभिन्न जाति समुदायलाई एउटै नजरले हामीले देखिन्छ, सबैको अधिकार आफ्नो सबैको एउटै इक्वलाइज छ। सो कतै न कतै लाइक it's sound good जनै हराएको बाहुनभन्दा चाहिँ, किनभने त्यसरी हामीले अरू समुदायले पनि फलानाले के अरे बहादुर भन्ने, फलानाले गुरुङ भन्ने, कसैले मगर भन्ने, यसरी चाहिँ छ त्यो प्रोटोकलहरू। त्यसमा चाहिँ हामीलाई कता कता के लाग्यो भने कतै हामीले कसैले चाहिँ केही इन्टरनल तरिकाले या के अरे एउटा पर्सनली तरिकाले कसरी कतै कसैको हृदयमा कति भावना कोही आस्था आएन, कसैले सम्बोधन गर्दाखेरि त्यसरी भनेर चाहिँ त्यसलाई चाहिँ फेरि हामी नाम चेन्ज गर्नुपर्ने अवस्था आयो। लेट्स यो फिल्म हो, फिल्म एउटा यो समाजको आइना हो। हामीले पर्टिकुलर कुनै समुदायलाई चाहिँ पोइन्ट पनि गर्नुहुन्न जस्तो पनि लाग्छ मलाई। यो ग्लोबल इस्युजमा हामीले काम गर्ने हो, त्यसरी चाहिँ यसलाई हामीले नाम फेरियो ताकि जनै हराएको बाहुनभन्दा जनै हराएको मान्छेभन्दा like it's a globalize each and every मानवको लागि त्यो सस्टेनेबल टपिक भयो।
अब दर्शकहरूलाई चाहिँ यो फिल्म किन दर्शकहरूले हेर्ने, थोरै यसको दर्शकहरूलाई के भन्नुहुन्छ? अब हामी रिलिजको डेटको नजिकै छौँ नि त।
हजुर, अब यो यस्तो छ, किन हेर्न पर्ने भन्दाखेरि जसरी हाम्रो एउटा intention, like as myself as a film maker मैले कसरी बुझ्छु भने like the world is totally 70% people are totally mentally sick like that. अब एउटा मानसिक एउटा तनाव छ मान्छेको या केही चिजको, तर 70% मान्छेको एउटा चाहिँ केही न केही मेन्टल डिसअर्डरनेसको एउटा फिल आइरहेछ भने जस्तो इच्छा चाहना नपुगेपछि मान्छेमा एउटा मानसिक असन्तुलनपन पनि आउँछ। त्यो असन्तुलन त्यो चिजलाई अलिकति हामीले इन्टरटेन माध्यमबाट अलिकति त्यसलाई प्लेसमेन्ट गरिदिउँ हामीले एक किसिमले चाहिँ मानौँ मान्छेलाई रिलिफ गर्नु पऱ्यो, मान्छे बुस्ट गर्छ, 10-15 मिनटको न्याप्स लिन्छ मान्छेले, किन भनेपछि अझै आफूलाई अलि अलि स्ट्रङ एउटा पुल आउट गर्नलाई। जसरी अब चलचित्र बनिरहेको छ भने चलचित्र किन न त एउटा समाजको आइना भनिन्छ भने किन न त हामीले चाहिँ यस्ता इस्यु उठाउँ जुन इस्युले चाहिँ मान्छेको संस्कार र परिवारलाई जुटाउने काम गर्यो। विदेश जानु त राम्रो होइन नि। विदेश जानाले 1-2 वर्ष 3 वर्षको अवस्था परिस्थितिमा कहीँ न कहीँ हामीले आफ्ना दसैँ चाडमा चाहिँ आफ्ना निधार खाली नै भेट्छौँ। तिजको बेला चेलीबेटीहरूलाई हामीले धेरै कुराहरू छन्, संस्कार घट्दै मतलब त्यो चिजमा हामी भ्यानिस हुँदै जान्छौँ। जसरी पहिले पहिले जो दैसी त्यो के अरे भैलो खेल्ने जो इन्भाइरोमेन्ट थियो त्यो पनि धीरे धीरे घट्दै गइसक्यो। सो मैले भन्न खोजेको कस्तो भने यो इम्पोर्टेन्ट किन छ भने लेखेर यो भित्र चाहिँ हामीले परिवारलाई जुटाउने काम गर्न खोजिरहेछौँ खास। पहिलो मकसद त्यही हो र इन्टरटेनको माध्यमबाट म्यासेज गर्ने उद्देश्य खास। जसरी इन्टरटेन is very important. मान्छे एकदमै एकदम के अरे त्यो हिसाबले चाहिँ त्यो लाइफ जिरहेन जुन हिसाबले त्यो बिहान 24 घन्टासम्म आफूलाई एउटा पोजिटिभ एनर्जीमा ल्याइरहने त्यो प्रोसेसमा मान्छे गर्न पाएन, काम गरिरहेछ त प्रेसरमा छ ऊ, लाइक उसलाई पनि मेन्टली एउटा रिलिफ चाहियो। So movie can become a one tools and weapons. So र त्यसको साथसाथमा अगर हामीले एन्टरटेनको साथसाथमा अगर हामीले अलिकति म्यासेज दिन सक्छौँ भने स्पेसली परिवार, so this way it's come up. So पब्लिकले हेर्न पर्ने जस्तो नि लाग्छ, परिवारको माया पनि हो।
तपाईँलाई अग्रिम बधाई अहिले नै। जुन सोचेर तपाईँहरूको टिमले यो मुभी बनाउनु भएको छ, सोचेभन्दा धेरै सफलता प्राप्त होस् हाम्रो टिमको तर्फबाटै कामना छ। हामी पनि पक्कै यो फिल्म हेर्न जाने नै छौँ। अब थोरै समग्र फिल्म सेक्टरको कुरा गरौँ। अलिकति हामी पछिल्लो समयको सिनारियो हेर्दाखेरि चाहिँ अलिकति फिल्म चलाउनलाई अलिकति कन्ट्रोभर्सी गर्नुपर्ने अथवा कुनै एउटा फन्डाइ गर्नुपर्ने भन्ने पनि त्यो छ नि त, यो विषयमा के भन्नुहुन्छ? आवश्यक छ यो?
यस्तो छ, लाइक एउटा जसरी एउटा प्रोटोकल हुन्छ, जसरी हामीले मिडिया तपाईँको पोलिटिकल्स इन्फ्लुएन्सर्स उहाँहरूले पनि यो प्रोपोगेन्डा भन्ने एउटा सब्जेक्ट छ, जो सब्जेक्ट चाहिँ इभन मास मिडिया पढ्ने मान्छेले पनि पढ्नुपर्छ त्यो टपिक। सो त्यसमा प्रोपोगेन्डामा त्यहाँ 7वटा टेक्निक छन्। त्यो टेक्निक्स मध्येमा तपाईँको जस्तै ब्यान्ड व्यागन प्रिन्सिपल भन्ने हुन्छ, लाइक सबैले गरिरहेछ त म किन पछि हट्ने त, every person is taking that benefit. अब तपाईँको दसैँको बेला एउटा अफर आयो, त्यो अफरमा तपाईँले चाहिँ 5000 दिएर के अरे पुरानो फ्रिज दिएपछि नयाँ फ्रिज आउँछ भने डबल डोर, किन त तपाईँले त्यसलाई एक्सेप्ट नगर्ने? So these are the one kind of one topic related to the propaganda. So यो जो म क्वेसन फेरि हजुरसँग फेरि रिपिट गरेँ, म फेरि धेरै डेप्थमा गएँ।
ओके, मैले भन्नु खोजेको चाहिँ जस्तै कुनै पनि फिल्म रिलिज हुनुभन्दा अगाडि चाहिँ अलिकति propaganda अथवा controversy गर्ने चलन छ नि त।
Controversy, okay, yes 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 I got it. So अलिकति डेप्थमा जाँदाखेरि सो प्रोपोगेन्डामा 7वटा टेक्निक हुन्छ। त्यो चिजलाई मैले धेरै डिटेलमा भन्नुभन्दा गुगलमा सर्च गर्दा धेरै थाहा हुन्छ। त्यो टेक्निकलाई अप्नाइएको छ। Propaganda, controversy, controversial, it's a part of to explore your product. But thing is that अगर हजुरले कस्तो खालको कन्टेन्ट बनाउनुहुन्छ, it's depend on that things. If you make a good content, you don't need any publicity. But when you come up with the like media, you can't use the media like that for the fun, for promote गर्नको लागि त्यसरी हामीले मिडियालाई युज गर्न मिल्दैन। मिडिया is a जसले राम्रो नराम्रो सही मूल्याङ्कन गरेर त्यो चिजलाई समाजमा ल्याउने ती पात्र ती व्यक्तित्व हुन् मिडियाहरू।
जस्तै अहिलेको केही कुरा गरौँ न, अहिलेकै जुन यो माग्ने राजाको 61 लाखको कुरा आइरहेछ नि, जुन कुरा अलिकति यो अलिकति यसलाई प्रमोसन गर्नको लागि जस्तोसुकै टेक्निक युज गरियोस्, तर त्यो चाहिँ अलिकति अहिले बुझ्दाखेरि त्यो त गलत रहेछ। जस्तै माग्ने बुढाले चाहिँ 61 लाख नलिएको भन्ने कुरा त अहिले त प्रुफ भइसकेको छ नि त। त्यो चाहिँ जस्ट अलिकति फिल्मलाई फोकस गरेर त्यहाँको एउटा सानो कुरालाई मात्र हामीले उठाएको अथवा माग्नेलाई चाहिँ हामीले 61 लाख दिएको हो, तर फिल्ममा मात्र भन्ने कुरा चाहिँ अहिले त्यो खालको उहाँहरूले प्रश्न पार्नु भएको छ नि त, डाइरेक्टरले होस् अथवा प्रोड्युसरले होस् होइन। त्यो खालको हुँदाखेरि चाहिँ अलिकति दर्शकलाई झुक्क्याउने पनि भइरहेको हुन्छ नि त। सुरुमा अब दियो भन्यो, त्यस पछाडि माग्ने बुढाले पनि ल दिएको हो, मैले लेखेँ हो भन्नुभयो होइन, तर पछि बुझ्दाखेरि चाहिँ त्यो चाहिँ अब फिल्मको कुरा रहेछ। पछि उहाँले पनि आफूले आफूलाई प्रश्न पार्नु पऱ्यो कि यो चाहिँ यस्तो हो भन्ने हिसाबले। त्यो हुँदाखेरि चाहिँ अलिकति दर्शक पनि कन्फ्युज हुने अथवा एउटा खालको कुरा गर्दाखेरि दर्शकहरूलाई त अब ल यो दिएकै रहेछ भन्ने कुरा भयो नि त, धेरै चर्चा पनि भयो होइन। त्यो कुरामा पारिश्रमको कुरा पनि आयो, त्यसमा अब लेडिजलाई दिने पारिश्रमिक र जेन्ट्सलाई दिने पारिश्रमिकको कुरा पनि भयो नि त, हिरो हिरोइनको कुरामा पनि।
हो हो हो।
यसले गर्दाखेरि दर्शकलाई अलिकति कन्फ्युजन बनाएको हो कि?
यस्तो छ, त्यो एक्चुली लाइक आफूतिर आकर्षित गर्ने एउटा प्रोटोकल भन्दा बुझ्दा पनि हुन्छ। सायद कहिले कहिले के हुन्छ नि, हाम्रो विचारको जसरी मेरो दिमागमा जे विचार छ, तपाईँको दिमागमा जे विचार छ, त्यो विचारलाई एकैछिनमा हामीले ट्रान्सफर्म गर्न मिल्छ। लाइक विचार चेन्ज गर्ने त होइन नि हामीले। त्यसरी घरबाट निस्क्यौँ हामी केही कामले, अचानक एउटा कल आयो, त्यो झन् मोर इम्पोर्टेन्ट भयो। पहिलो कामलाई छोडेर हामी दोस्रो कामतिर लम्किन्छौँ, त्यो विचार त होइन नि। त्यो सो विचार भनेको it's a seed, त्यो एउटा बिउको जस्तो काम गर्छ। त्यो हजुरको होल बडीलाई चाहिँ एक ठाउँमा पुऱ्याइदिन्छ, ट्रान्सपोर्ट गरिदिन्छ यो बडीलाई पनि, यत्रो होल म्याटर्सलाई। सो भनेको चाहिँ विचारलाई केन्द्रित गर्ने, कतातिर केन्द्रित गरेर के हुन्छ, राम्रो नराम्रोसित। जस्तै शास्त्रमा पनि के भनिरहेको छ भने जब जब हाम्रा राम्रा नराम्रासित सरोकार छैन, जब हाम्रा कुरा काट्न चल्छ जब समाजमा, तब दिन आउँछन् भन्छन्। भनेपछि के हो नि, यो पहिलेबाट आएको एउटा चाहिँ त्यो पहिलेबाटै आइरहेको चिज हो यो, जसलाई चाहिँ हामीले चेन्ज गर्न पनि सकिन्न। हामीले कुनै पनि चिज के अरे गर्दाखेरि हामीले हाम्रो प्रायोरिटी बढी दिइरहेको हुन्छौँ। जसरी
होइन, मैले भन्न खोजेको कुरा चाहिँ जस्तै अब दर्शकहरूलाई 61 लाख लिएको भन्ने कुरामा त ल माग्ने बुढाले पनि 61 लाख लियो भन्ने हिसाबमा धेरै चर्चा भयो नि त।
त्यही चिज
अनि अलिकति दर्शकलाई झुक्क्याउनको लागि पनि त्यो भइरहेछ नि त, यो त एकदम गलत हो होइन। यो विषयमा चाहिँ थोरै मैले राय बुझ्न चाहेको।
यस त्यही चिजलाई जसरी अहिलेको लागि हटकेक के छ, मान्छे त्यतितिर जाने हो र के चिजलाई बढी हामीले चाहिँ बढी फोकस गरिरहेको छ हामीले। जसरी अब केही चिज हाम्रो प्रडक्टलाई लन्च गर्नाले जसरी कुनै कम्पनीले टेस्टिमोनियल युज गर्छ, सेलिब्रिटिजहरूलाई युज गर्छन् होइन, स्पोर्ट्स तिनीहरूलाई पनि यो like for promoting the product like that. त्यो जसरी कि अब आफ्नो प्रडक्टलाई प्रमोट गर्नलाई चाहिँ हामी फिल्म मेकरको के हुन्छ नि, लाइक जबसम्म हामी फाइनल फिल्म बनाउँदैन, जबसम्म त्यो पब्लिकमा आउँदैन, तबसम्म त्यो कम्प्लिट प्रडक्ट हुँदैन। सो आफूतिर आकर्षित गर्नलाई त्यो एउटा प्रोटोकल, कन्ट्रोभर्सी, म मान्छे लिएको, अब यो कुरा कस्तो हुन्छ, like it's like no comment भन्न जस्तो लाग्छ, तर हिसाबले like when you take this much of amount 61 lakhs and later you say के अरे मैले लिएको छैन, यहाँ विषयवस्तु के थियो त 61 lakhs थियो। अगर 61 lakhs थिएन भने फेरि लिएको र लिएको छैन भने यो कुरा किन आयो त? त्यो टपिक नै बिना वजह रहेछ त, त्यो चिजमा सच्चाइ रहन्छ त। पहिला मैले चोरेँ, पहिले त्यसपछि मैले चोरिनँ। So what is the matter? अब यो के हो त, यो चाहिँ अब एउटा प्रोपागेन्डा हो। So people should know about me. यो म पहिले गलत पनि भन्छु, फेरि सही पनि भन्छु, या पहिले सही भन्छु या पछि गलत भन्छु। Anyhow my intention is कि मलाई पब्लिकले आफूतिर एट्र्याक्ट गर्ने एउटा प्रोटोकल हो यो। अब त्यसपछि कतिपय कुराहरू कसैले हत्कण्डा युज गर्छन्, हामीले सायद युज गरिएन, हामी त अब नर्मल तरिकाले जे छ त्यही तरिकाले अगाडि आइएछ। जो अब ट्रेलर आउँछ भोलि भने हामीले त्यसलाई धेरै उच्च चढाउ गरेर यो यस्तो छ यस्तो छ इतिहास, अब यसले त करोडौँ फिल्ममा करोडौँ कमाउँछ पैसा, हामी त्यसरी पनि बोल्दैनौँ। किनभने we are the film maker, हामीले every day we have to keep on do the productions. हामीले आज खाना खाएर मात्रै हुन्न, भोलि पनि खानुपर्छ, पर्सि पनि खानुपर्छ। So we have to face to the peoples, we have to face to the market. So त्यही भएर कहिले कहिले त्यो कुराहरू कतिको जायज हो कतिको जायज होइन, तर चाहिँ त्यो चिज चाहिँ सुन्नमा आएको मिडियाले धेरै यो कुरालाई धेरै माथि उछालेको पनि हो। र तर अब मिडियासँग मेरो एउटा रिक्वेस्ट के भनेपछि सच्चाइलाई अगाडि लाउनु। कहिले कहिले के हुन्छ, एथिक्स भन्ने पनि बहुत ठुलो कुरा हुन्छन्।
जस्तै मैले तपाईँलाई यो सोध्नुको रिजन चाहिँ तपाईँको पनि अब फिल्म आउँदैछ नि त, जस्तै अब माग्ने राजाको पनि जुन रूपमा हामीले प्रमोसन गरेको देख्यौँ, एउटा फन्डा निकालेर चाहिँ 61 लाखको कुरा अघि पनि भइसकेको छ। त्यसमा चाहिँ अलिकति दर्शकहरूलाई पनि कन्फ्युजन बनाएको अथवा मिडियाले पनि, तपाईँले भन्नुभयो मिडियाले पनि धेरै कभरेज गरे नि त, ल माग्ने राजाले चाहिँ माग्ने बुढाले चाहिँ यतिसम्म लियो, ल यतिसम्म पनि पाउने रहेछ है कलाकारहरूले। अब नेपाली कलाकारहरूको चाहिँ पारिश्रमिक बढ्यो अथवा एक किसिमले हेर्दाखेरि राम्रो पनि हो, पारिश्रमिकको विषयमा बढ्नु राम्रो हो, तर नभएको कुरालाई त अब लियो अथवा दिएको हो भन्ने हिसाबले त कुरा गर्दाखेरि चाहिँ कन्फ्युजन भएको अवस्था, तपाईँ पनि त्यही फिल्डमा भएको हिसाबले मैले थोरै उयो गर्न चाहेँ। अब थोरै हामी यो अलिकति फिल्मकै कुरा गरिरहँदाखेरि अहिलेको जुन तपाईँले माग जनै हराएको मान्छे होइन सम्बन्धका धागाहरू बनाइरहँदाखेरि पछिल्लो समयमा यो फिल्म डाइरेक्सन गरिरहँदाखेरि अहिलेको प्रविधिको कुरा होला, अरू धेरै कुरा होला, यसमा चाहिँ कतिको समस्या आउने रहेछ कतिपय कुराहरू टेक्निकल कुराहरूमा अथवा अरू कुनै यो फिल्म बनाइरहँदाखेरि थोरै सेयर गरौँ न यो विषयमा, कस्तो हुने रहेछ?
अहिले त धेरै एडभान्स, धेरै अपग्रेड भइसकेको छ। पहिले पहिले त तपाईँको नर्मली हामीले क्यानमा सुट गर्थ्यौँ सायद त्यो बेला I was just thinking about my career in to come in the film industry like that. त्यो बेला बहुत गाह्रो थियो, अहिले बडा सजिलो छ। पहिले पहिले क्यानमा अलरेडी एकचोटि प्रिन्ट भएको, जसरी यो पेपर प्रिन्ट भइसक्यो यसमा दोबारा प्रिन्ट गर्न मिल्दैन, you need every time new हामीलाई चाहिरहन्थ्यो। सो अहिले भनेको like you don't need that footage, you just take out, still there is a footage. हामीसँग भाँडो आइसक्यो, अब के राख्ने कति राख्ने भन्ने कुरा अब अपडेट धेरै भइसकेको छ फिल्म इन्डस्ट्री र अहिले फिल्म बनाउन एकदम सजिलो पनि छ। हजुरमा क्वालिटी छ भने लाइक you make anything, तपाईँ एड बनाउनुहोस्, तपाईँ सर्ट फिल्म बनाउनुहोस्, म्युजिक भिडियो बनाउनुहोस्, no problem. You want to make a movie, just take camera and just shoot, त्यो गर्नुहोस् तपाईँले। तर चिज राम्रो बन्यो भने त्यो जरुरी छैन तपाईँले कसैको सोसियल मिडियामा हाल्नु या केही या ब्रान्डिङ गर्नु। You just go through your own social media, फेसबुकमा जानुहोस्, तपाईँले त्यो कन्टेन्ट हाल्नुहोस् तपाईँ आफै, it's boom. अगर त्यो राम्रो छ, जसरी फर इक्जाम्पल मानौँ अनमोलजी, प्रदीपजी, पलजी, उहाँहरू एकदम स्टार छन् अहिलेको लागि, हटकेक लाइक that. अगर उहाँको फिल्म बन्यो, बन्ने बित्तिकै हामीले के गर्यौँ भने हल रिलिज नगर्ने भन्ने कुरा आयो। अनि त्यसपछि के भयो त, एकजनाले चाहिँ म युट्युबमा के अरे होइन, म त मेरै फेसबुकबाट चाहिँ ऊ गर्छु भन्यो, कतिले हेर्छन् होला त्यो फिल्म, लाखौँ करोडको हिसाब आउँछ त्यहाँ। भन्न खोजेको कन्टेन्ट राम्रो छ भने तपाईँले आफ्नै सोसियल मिडियाबाट हाल्दा पनि त्यो चिज त्यो बुम गर्छ, त्यो भाइरल हुन्छ 24 घन्टामा। सो भन्न खोजेको अहिलेको टेक्नोलोजी इजी छ। 77 जिल्लामा जो जो जहाँ जहाँ छन्, जोसँग जो ट्यालेन्ट छ त्यो ट्यालेन्ट अब कहीँ ठाउँमा काठमाडौँ आउनुपर्छ भन्ने छैन। तपाईँले त्यही कन्टेन्ट गरेर तपाईँले कसैलाई पठाउन सक्नुहुन्छ, तपाईँसँग सजिलोपन छ, ट्रान्सपोर्टेसनको पैसा बच्यो, मान्छेसँग पर्सनली भेट्न त्यो चिज पहिले पहिले फेसबुक थिएन, केही थिएन, मान्छे कसरी कनेक्ट हुन्थ्यो। सो अहिले एकदम इजी छ। तर यो इजीको टाइममा हामीले अगर अलिकति पछाडि जाने नेपाल इन्डस्ट्रीको भने नेपाल इन्डस्ट्रीको अहिलेको मेकिङ यो 100 टाइम्स हामी माथि छौँ। फर इक्जाम्पल तपाईँको 100 करोडको अगर एउटा फिल्म बन्छ इन्डियामा भने हाम्रो यहाँ चाहिँ जसरी मानौँ 1 करोडको फिल्म बनायो मानौँ, 1 करोडको फिल्म बन्दैन, तर मैले एउटा हिसाब किताबको लागि भनेको मात्रै, 1 करोडको फिल्म बन्छ भने जसरी हाम्रो पूर्णबहादुरजी उहाँको कति कति एभरेज कति आएको थियो, 72 करोडको हो, त्यो 1 इन्टु 72, अब 100 करोड इन्टु 72 कति भयो, 7200 करोड।
72 त्यस्तै।
यति त इन्डियन बलिउडको मार्केटभन्दा हामी धेरै माथि छौँ, किनभने हामीले 72 टाइम्स गर्नु पऱ्यो नि त। अगर 2 करोड फिल्म बन्छ तब पनि हामी टाइम्स 72 नै हुन्छ। भनेपछि हाम्रो टर्नओभर, हाम्रो market it's open very huge होइन, सानो मार्केट तर म्याक्सिमम् ह्युज। 138 करोड आबादी हो नि त इन्डियाको त। भनेपछि त्यो रेसियोले तपाईँको 7200 करोड कमाउनु र हाम्रो फिल्मले 72 करोड कमाउनु, हामी धेरै माथि छौँ। 7200 करोडको फिल्मै त्यो रिकभरी रेभेन्यू आएन कुनै पनि बलिउड इन्डस्ट्रीबाट। So I think like that. So upgrade छ एकदम धेरै नेपालको।
अब थोरै मैले यो नेपोटिजमको विषयलाई पनि थोरै जोड्न चाहेँ। तपाईँ यही सेक्टरमा भएको हिसाबले हामीले अलिकति फिल्म सेक्टरलाई हेरिरहँदाखेरि हुन त यो नेपोटिजम हरेक क्षेत्रमा छ होइन, तर अलिकति बढी चर्चा चाहिँ फिल्मको मात्र, यो फिल्म इन्डस्ट्रीमा मात्र बढी चर्चा भएको पाउँछौँ। नेपोटिजम नेपालमा छैन भन्न त मिलेन, पक्कै पनि छ। तपाईँले कसरी बुझ्नु भएको छ यसलाई? साँच्चै यो नेपोटिजम तपाईँलाई के लाग्छ, यो विषयमा थोरै कुरा गरौँ न। नेपोटिजम हुनु राम्रो हो अथवा?
यस्तो छ, नेपोटिजम is like, हुन त अब यसलाई हामीले अगर त्यो चिज त्यो each and every department, every system, every सेक्टरमा छ त्यस्तो। जसरी म छु भने मैले मेरै मान्छेलाई चाहिँ हेर्छु धेरै। एउटा कुरो, this is all the emotionally connection. जसरी हामी जब कुनै प्रोफेसन या कुनै बिजनेस गर्छौँ, त्यहाँ emotionally connection is not importance. त्यसले अलिकति हजुरको इम्पायरलाई पछि इन फ्युचर बिगार्न सक्छ। Because कस्तो हुन्छ नि, everything is selected for the certain reason, for the certain field. हजुर मिडियाको लागि जन्मिनु भएको रहेछ, यसरी बुझ्नु पऱ्यो। म फिल्म बनाउनुको लागि जन्मेको रहेछु, यसरी बुझ्नु पऱ्यो मैले। तर मेरो ब्याक हिस्ट्रीमा मैले चाहिँ अरू प्रोफेसन पनि गरेँ, but thing is what was my identity, this was this. भन्नुको चाहिँ के हो भने फेरि क्वेसन गर्नुहोस् तपाईँले।
नेपोटिजमलाई मैले थोरै जोड्न चाहेको।
जब म यत्रो दुःख गरेर एक ठाउँमा आउँछु, त्यसपछि मैले मेरो मान्छे नहेरौँ त? So this psychology becomes naturally, किनभने उसले पनि वातावरण र सिर्जना हेरिरहेको हुन्छ। वरिपरिको चाहिँ जो मार्केटसँग ऊ के अरे या स्ट्रगलको टाइममा थियो, उसले कुन तरिकाको बर्ताव उसले पाएको थियो, कहीँ त उसले पनि त कहीँ ऊ पनि त कहीँ चुकेको थियो या हारेको थियो या कसैले उसलाई साथ दिएको थिएन, उम्लो कसैले समातेको थिएन। अनि त्यो बेला जसले हेल्प गर्यो, उसैलाई उसले हेल्प गर्छ कि this is the ह्युमनको एउटा नेचर एउटा।
यो कुरा गरिरहँदाखेरि कतिपय अवस्थामा चाहिँ जस्तै अब कोही आफन्त अथवा तपाईँले अघि भन्नुभयो नि आफ्नो मान्छे, म यत्रो स्ट्रगल गरेर यहाँ आएँ, मैले आफ्नो मान्छे राख्न पाउँछु भन्ने खालको तपाईँले जुन अभिव्यक्ति दिनुभयो, कतिपय अवस्थामा चाहिँ के हुन्छ भने तपाईँले आफ्नो मान्छे राख्नुहुन्छ, तर जो मान्छे चाहिँ दिनरात मेहनत गरिरहेको हुन्छ, जसले चाहिँ एउटा प्लेटफर्म पाइरहेको हुँदैन, तर उसको मान्छे कोही पनि छैन होइन, यो इन्डस्ट्रीमा कोही पनि छैन भने त उसले त ठाउँै नपाउने भयो नि।
यस, अब प्रब्लम आयो यहाँ। त्यो गर्दाखेरि के हुन्छ नि, कलाको सही सही चिज त्यो मार्केटमा आउनु पाउन, सही जोसँग ट्यालेन्ट छ, they are hidden, तिनीहरू जस्तो हाइड एन्ड सिक गरिरहेछन्, लुकाछुपी जस्तो, कहिले फुत्त आउँछन् फेरि हराउँछन्, फुत्त आउँछन्। त्यो चिज एउटा जसरी ट्यालेन्टको जसरी सरस्वतीको खानी हो नि त यो त इन्डस्ट्री भनेको त, जहाँ गीत गाइन्छ, जहाँ कण्ठ स्वरको आवाज आउँछ, जहाँ चित्र कोर्नु र जहाँ चाहिँ एउटा श्लोक या कुनै पोयम या एउटा कथा आउँछ, कविता आउँछ, यो सबै क्रिएसनको फिल्डको हो यो। अब यो फिल्ड भनेको एकदम सरस्वती बास हुने फिल्ड हो। जसरी यहाँ नेपोटिजम ठिक छ, त्यो मान्य हो, तर चाहिँ धेरै दिन टिक्दैन नि त। It's never last for the long. त्यसको कोल्याप्स, त्यसको चाहिँ त्यो धराशयी नै हुने अवस्था हुन्छ। त्यो नेचरले के गर्छ भने, जसरी हामीले के बुझ्नुपर्ने, जसरी सबैको पालो आउँछ भन्छ नि, मेरो पनि पालो आउला नि त। यस्तो हामीले हाम्रो यो हामी समाजमा धेरै कुराहरू सुन्छौँ। त्यो भनेको चाहिँ त्यो मान्छेले त्यो के बुझेको भने उसले चाहिँ शनि लाग्छ नि त, शनि त आफ्नो अनुसार घडी पड्ला।
धेरै चाहिँ ट्रोल गरेको देख्छौँ कि हामी अनमोल केसीलाई, भुवन केसीको छोरा भइसके पछाडि आफ्नो बुवाले चाहिँ, आफ्नो बाबुले चाहिँ छोरालाई तान्यो अथवा यो इन्डस्ट्रीमा ल्यायो अथवा अहिले टिकिराख्नुको कारण पनि भुवन केसी हो भनेर धेरैले भन्छन् नि त। यो अवस्थामा त जस्तै अनमोल केसीको एउटा ट्यालेन्ट, अनमोल केसीले गरेको एउटा एक्टिङ भनौँ, उसको कलाको त तारिफ भन्दाखेरि पनि बढी चाहिँ भुवन केसीले गर्दाखेरि यो मान्छे टिकिरहेछ भन्ने त्यो खालको छ नि त। अनि यो भनेर भइरहँदाखेरि चाहिँ जो चाहिँ अलिकति स्ट्रगल गरिरहेछ, जसले एउटा प्लेटफर्म पनि पाइरहेको छैन, जसको चाहिँ यो इन्डस्ट्रीमा कोही पनि आफ्नो मान्छे छैन भनौँ न, यस्तो अवस्थामा त उसले त ठाउँै नपाउने भयो नि त। अनि त्यो हुँदाखेरि चाहिँ नेपोटिजमले अझै स्ट्रगल गरिराख्नेलाई चाहिँ एउटा प्लेटफर्म नपाउने भइसके पछाडि ऊ एक दिन त ल नहुने रहेछ भन्ने हिसाबले ऊ पछि सर्छ नि त। यो विषयमा थोरै मैले बुझ्न चाहेको।
त्यही मैले अघि नै भने, त्यो जसरी अघि नै अपडेटको कुरा आएको थियो नि, हाम्रो फिल्म इन्डस्ट्री अलिकति अपडेट भइसकेको छ। अब यहाँ ट्यालेन्ट छ नि, कसैको अब केही दाल गल्नेवाला छैन। You have the talent, you come yourself, nobody is going to अब रोक्न सक्दैन। त्यो सिस्टम चलिरहेछ। त्यो यो अहिले होइन, त्यो महाभारत रामायण कालखण्डबाट नै त्यो एसासिन जसो राजाको त्यस्ता चिजहरू सब भइसकेका हुन्, ती आइरहन्छ, रिपिट भइरहन्छ। अघि नै भने जस्तै मैले मेरो मान्छेलाई नै गर्छु, यो नेपोटिजम हो। तर अब के छ नि, लाइक आखिरमा मार्केटले, प्राकृतिकले सबैलाई यसरी सास लिँदाखेरि मलाई पनि सास, तपाईँलाई पनि सास, सबैलाई सास, त्यो व्यवस्थापन नीति फेरि घुमेर फर्केर आउँछ। एकैछिनलाई मान्छेको भाग्य राम्रो होला, उसले पायो, त्यसपछि के त? सधैँभरि चाहिँ सोचले मात्रै काम गर्दैन न, त्यो वैदिक वैदिक हो, रियालिटी रियालिटी हो। सो भोलिको लागि the viewers are the judge, they are going to judge them. So अहिलेको स्थिति के छ त, के अरे कुन फिल्म चल्छ त अहिले? के अरे अहिले हामीले यसो हेर्दाखेरि हाम्रो पूर्णबहादुरको सारङ्गी वाज एक स्टार होइन नि त विजय बरालजी, but now he is a star. So it कहाँ नेपोटिजम आयो त यहाँ? सो यहाँ दुई किसिमका मान्छे छन्। एक किसिम छन् जो चाहिँ दुनियाँ सोबिजको माध्यम आफूलाई चाहिँ त्यो प्याटर्नले चाहिँ रेडी गर्नु र त्यसरी मार्केटलाई रन गर्नु। एक छ जो चाहिँ बिहान बेलुकी 24 घन्टा in 24 hours like he is in a creation of a flow zone. उसलाई बाहिर यता सेलिब्रिटीसँग भेट्ने, दुनियाँदारी इन्टरभ्यू दिने, यो सायद मेरो पहिलो पोस्ट कार्ड पहिलो हो यो। So we never like creation, हामी भिडमा बस्छौँ, कसरी क्रिएटिभिटी आउँछ? सो एउटा यो दुइटा छ, negative positive, two face are there always. राम्रो नराम्रो दुइटै फेस हुनुपर्छ, नभए सृष्टि चल्दैन। सो त्यो पनि हुनु पऱ्यो, यो पनि हुनु पऱ्यो। अब निर्णय लिँदाखेरि प्राकृतिक तरिकाले यहाँबाट पनि बेस्ट निस्किहाल्छ नि त। अब यहाँबाट पनि भोलि भोलि गर्दा गर्दा तर चाहिँ कति दिन भन्ने कुरो हुन्छ नि त। आखिर पब्लिकले जज गर्ने हो नि त। यो हजुरले भनेको कुरा सही छ। यसलाई हामीले यो एकदम एउटा कसो नि हाम्रो शरीरमा एउटा लुतो जस्तो यो कहिले पनि जाँदैन कि यसलाई हटाउन पनि सकिन्न कि।
ओके, नेपोटिजमको विषयलाई मैले यहीँ क्लोज गरेँ।
So we have to
अब थोरै मैले जुन पूर्णबहादुर सारङ्गीको कुरा निस्क्यो, यसमा विजय बराल हुनुहुन्छ, तपाईँले बनाउनु भएको अब भदौ 6मा रिलिज हुने फिल्ममा पनि मेन एक्टर विजय बरालै हुनुहुन्छ होइन। थोरै विजय बरालको कुरा गर्दाखेरि जस्तै पूर्णबहादुर सारङ्गीको फिल्म कसैले पनि सायद उहाँले पनि इन्टरभ्यूमा भनिसक्नु भएको छ, हामीले यतिको व्यापार गर्छ भनेर कसैले पनि सोचेको थिएनौँ, नर्मल आफ्नो लगानी उठ्छ होला तर यो तरिकाले दर्शकहरूले माया गर्नुहुन्छ भन्ने कुरा सोचेको थिएनौँ भन्ने हिसाबले उहाँले धेरै ठाउँमा इन्टरभ्यू पनि दिनुभएको छ। विजय बरालको कुरा गरिरहँदाखेरि उहाँको पूर्णबहादुर सारङ्गीलाई हेरौँ न, अलिकति अघि तपाईँले पनि भन्नुभयो उहाँ हिरो होइन, उहाँ चाहिँ एउटा क्यारेक्टर हो होइन, तर अहिले हेर्दाखेरि त उहाँ त हिरो नै भइसक्नु भयो नि त। खास गरी अहिलेको नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा के चाहिँ चेन्ज भएको पाउँछौँ भने हामी अडियन्स भएर हेर्दाखेरि होइन, एउटा फिल्म चल्नलाई अथवा एउटा स्टार चल्नलाई चाहिँ हिरै हुनुपर्छ भन्ने छैन, क्यारेक्टर चाहिँ स्ट्रङ हुनु पऱ्यो भन्ने एउटा भाष्य सिर्जना भएको छ नि त अहिले, जुन कुरा चाहिँ विजय बरालले प्रुफ गरिसक्नु भएको छ। तपाईँको फिल्ममा पनि विजय बराल मेन क्यारेक्टरमा हुनुहुन्छ। अब मैले तपाईँको जनै हराएको मान्छे सम्बन्धका धागाको विषयमा कुरा गर्दाखेरि विजय बराललाई नै छान्नुको त्यस्तो कुनै रिजन छ?
यस्तो छ, कस्तो छ भने गाउँले पात्र भनेपछि अलिकति हामीलाई त्यो अलिकति मोडर्न खालको मसली खालको क्यारेक्टर हामीलाई खास त्यो हाम्रो कास्टिङमा नै लिस्टमै थिएन। त्यस्तै साधारण गाउँको एउटा पुरोहितको छोरो भनेपछि कस्तो टुप्पी सुप्पी हुनु पऱ्यो, कपाल फालेको हुनु पऱ्यो। अनि अहिलेका चाहिँ जो एकदम कमर्सियलाइज जो आर्टिस्ट छन् तिनीहरूले कपाल काट्नै मान्दैनन्। So Bijay Baral is a method actor, he understand the method act, he has done the method act. जसरी कस्तो हुन्छ नि एभ्री टाइम के अरे स्टाइल हुँदैन कि कहिले कहिले। So we see the style in the movie. मुभीमा style भन्दा त्यो क्यारेक्टरको अदा हो। त्यो कुन खालको चाहिँ ब्याकग्राउन्डबाट ऊ आएको हो, ओरिजिनेटेड हो, त्यो चिज उसले चाहिँ बोल्दाखेरि त्यो चिजको छाप त्यहाँ ल्याउनुपर्छ। हिँड्ने बोल्ने जो रियाक्सन्सहरू एभ्रिथिङ that will come, त्यसमा स्टाइल छैन। हाम्रो पात्र स्टाइलै छैन, सिधा साधारण हो, सिधा साधारण only the theatre actor can do, none than that. मुस्किल छ अरू कसैले गर्नलाई।
ओके, अब थोरै मैले तपाईँको विषयमै जान्न चाहेँ पर्सनल कुराहरू। अब धेरैजनाले त हिमाल भनेर धेरैजनाले चिन्नुहुन्छ, हिमाल न्यौपाने भनेर होइन, तर अब नचिन्नेहरूको लागि चाहिँ तपाईँको थोरै अलिकति बाल्यकालको विषयमा कुरा गरौँ न। तपाईँ यो फिल्म इन्डस्ट्रीमा कसरी आउनुभयो अथवा सानोमै तपाईँलाई यो फिल्म इन्डस्ट्रीमा चाहिँ म काम गर्छु भन्ने त्यस्तो केही थियो कि, थोरै कुरा गरौँ न यो बाल्यकालको विषयमा।
ओके, मेरो एजुकेसन इन्डियाबाट भयो। आर्मी स्कुलमा 10सम्म पढेँ त्यहाँ, एसएलसी भनौँ न, यहाँ एसएलसी भन्छन्, एनसिआरटी कोर्स। अनि त्यसपछि त्यो दौरानमा स्कुल पढ्दाखेरि लाइक 4-5 स्ट्यान्डर्डको हुँदाखेरि like I used to take up participate in the extra curriculum, fancy dress competition गर्नु, मिमिक्री गर्नु, कपी क्याट गर्नु। सो यस्ता खालका चिजमा बढी मेरो लगाव झुकाव थियो। एन्ड धेरै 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 हामी के अरे बाबु रिटायर हुनुभयो, हामी फर्केर आयौँ। फर्केर आएपछि like what to do is next Nepal आइसकेपछि। And normally as it is जस्तो हुन्छ, हामी नेपालबाट चाहिँ इन्डियै जान्छौँ हामी। त्यसै चाहिँ म पनि बम्बे लागेँ। एउटा सपनाको नगरी भन्छन् त्यसलाई। It beens very long time back, I think 37 years back. म त्यो बेला मुम्बई राजा हिन्दुस्तानी भन्ने फिल्मको त्यो सिडीमा हो त्यो फिल्म, त्यो टाइममा म मुम्बई पुगेको थिएँ। सो त्यहाँ एउटा चाहिँ मैले एक्सप्लोर के देखेँ नि, या this is the place where you can explore yourself, but thing is that you need a talent, you need a backup, you need a good त्यो सबै चिज चाहियो। तर त्यसको साथसाथमा गर्दा गर्दा लाइक let's first त हाम्रो इन्टेन्सन के थियो, पैसा कमाउनु थियो होइन। बम्बई गएपछि पैसा कमाउनु पऱ्यो, परिवारको लागि गर्नु पऱ्यो। त्यो भइसकेपछि एन्ड 12 वर्षको त्यो टाइम पिरियडमा like I used to go to the see the like स्टुडियोजहरू, RK studio भयो, फिल्माले स्टुडियो भयो, गोरेगाउँ सिटी भयो, यसरी चाहिँ स्टुडियोको चाहिँ कस्तो रहेछ त, के हुँदो रहेछ। I used to go like that. Juhu beach भन्छ मान्छेले, अन्धेरी भन्छ, जुमा चाहिँ सात बङ्गलामा चाहिँ आर्टिस्टहरू बस्छन् भन्छन्। I went through all, काम पनि गर्ने। अनि then त्यसपछि जब म नेपाल फर्केँ, त्यसपछि why don't we can do this things भने चाहिँ म नेपाल आइसकेपछि अब कसरी स्टार्ट गरौँ त। सबैभन्दा पहिला फिल्म बनाउनु त्यो बेला चाहिँ अलिकति हाई बजेट थियो एन्ड त्यो क्यानको सिस्टम थियो एन्ड म एक्लै एफोर्ड गर्न गाह्रो। I was very new, मेरो क्लासमेटहरू सब इन्डियन्सहरू होइन, के अरे म हामी स्कुल पढ्दाखेरि मेरो इन्डियन साथीहरू थिए, अब मेरो क्लासमेट साथीहरू नेपालमा कोही पनि छैन। So to whom I can share, उहाँ सेयर गरेर कुनै काम छैन, मैले मार्केट नेपालको रुचिरहेको छु। अनि त्यसपछि why don't मैले एउटा डाटा यसो सोचेँ, स्कुलको बच्चाहरू हेरेपछि अच्छा बच्चाहरू त they can be my like I love child psychology बेसमा चाहिँ म काम गर्न चाहन्थेँ। बच्चा मेरो लागि एकदम राम्रो सब्जेक्ट थियो। सो दिमागमा त्यतिकै आयो, अगर संस्कार राम्रो भएर नि यी बच्चा यी काँचो माटोले सेप लिँदैन भन्ने एउटा फिल आयो मलाई अलिकति। Somewhere if the parents are irresponsibility about their kids, कहिले कहिले मजबुरी हुन्छ कि कारणवश हुन्छ होइन, त्यो समय दिन पाएको हुन्न, त्यो स्ट्रगल छ होइन फ्यामिलीजहरूमा, आफ्नो ड्याडको, आफ्नो बाबाको या आमाको सबैको त्यो चिजलाई किन उजागर नगर्ने त भनेपछि अनि I find some data from the के अरे एजुकेसन डिपार्टमेन्ट, त्यहाँ चाहिँ 40,000 स्कुलको डाटा निस्क्यो। 40,000 भनेपछि 40,000 स्कुल हल त नेपालमा छैन। So for me like school चाहिँ एउटा हल भयो मेरो लागि, त्यो अलरेडी एउटा प्लेस छ जहाँ चाहिँ I can keep on doing the show like that. But स्कुलमा मैले गएर चाहिँ इन्टरटेन गर्न मिल्दैन। सो I need some के अरे educational kind of a topic. त्यो मैले चाइल्ड साइकोलोजी सब्जेक्टलाई रोजेँ अनि त्यसलाई चाहिँ एउटा एक घन्टाको एउटा फुटेज बनाएर and I went through the school like that, like that, doing the projection. दिनमा 5-7वटा डेली त्यो सोज हुन थाल्यो। मार्केटमा चाहिँ प्रोजेक्टर मलाई रेन्टमा चाहियो भने त मार्केटमा प्रोजेक्टरै छैन। 7-8वटा प्रोजेक्ट मैले रेन्टमा ल्याउनु पर्थ्यो। त्यो बेला चाहिँ अझ के अरे त्यो पेट्रोल थिएन, ब्ल्याकमा पेट्रोल हुन्थ्यो, के अरे मतलब बत्तीको लोड सेटिङ थियो सरी त्यो टाइममा। एन्ड मैले चाहिँ पेट्रोल के अरे ब्ल्याकमा गरेर अनि चाहिँ त्यसरी हायर गरेर काम गर्थेँ। It's work very good and I went like department, मैले के अरे प्रदेश प्रदेश टिम्सहरू रन गरेँ। सो 6,000 स्कुलले त्यो काँचो माटोको चाहिँ त्यो चिज हेर्न पायो र त्यसको चाहिँ फिडब्याक लिएर पायो होइन।
सिरिज थियो काँचो माटो भन्ने के थियो, के थियो सिरिज थियो कि के थियो बनाउनु
हजुर होइन, त्यो एजुकेसनल एक घन्टाको एउटा डकु ड्रामा जो चाहिँ शिक्षा मन्त्रालयबाट पनि त्यसलाई काफी शिक्षा सबैभन्दा पहिला सुरु गरेँ मैले काँचो माटो and it's work so good.
सन्देशमूलक? ए ओके ओके ओके, ड्रामा। तपाईँले इन्डिया फर्केर नेपाल आइसकेपछि पहिलो प्रोजेक्ट त्यो बनाउनु भयो।
Like 6,000 school मेरो लागि बहुत ठुलो भयो। I went through the एउटा स्कुलमा 4 सो गर्दाखेरि 6 4 24 भनेपछि 24,000 सो काँचो माटोले डन गरेको अहिलेसम्म, डुइङ the charities. And त्यसपछि why don't go for the कलेजको लागि एउटा बनाउनु पऱ्यो भने फेरि कलेजको लागि एउटा डेस्टिनी भन्ने टिनेज साइकोलोजी बेस्डमा त्यो पनि एक घन्टाको बनाइयो। And this things make me that now I am ready, so गर्न सकिन्छ, अब फिल्म बनाउन सकिन्छ। So this was the process I was making myself to writing कसरी गर्छ, what are the DOP teams use to do, होइन टेक्निकल र क्रिएटिभ टिमको डिपार्ट के हो त। सो त्यसलाई म्याक्रो लेभलमा जान पाइयो। फेरि कम्पनीजहरू इस्टाब्लिस गर्दै गयो, पेपर क्लिप कम्पनी इस्टाब्लिस भयो। एन्ड पेपर क्लिप काम गर्दा गर्दा then we are have the very in house team खडा भयो, रेडी भयो। त्यो मात्रै नभएर फेरि मेरो भाइहरू होइन, मेरो कान्छु भाइ, माइलो भाइ, all my families are inside this business. So this is the only thoughts and it's came bring with the all the peoples in STEAM organization. So अहिले now this way त्यो जर्नी स्टार्ट भएको थियो, now it's end with movie.
तपाईँको पहिलो फिल्म जनै हराएको मान्छे नै हो?
त्योभन्दा पहिला मैले रानीमहल भन्ने आजभन्दा like 9 years 10 years back I have started.
It was like a history for me. बन्नु पनि हिस्ट्री हो, नबन्नु पनि हिस्ट्री जस्तो म सोच्छु त्यसरी। But unfortunately that time I was a very new in a market, commercial के अरे जसरी काम नजानेको होइन, तर चाहिँ म्यानेजमेन्ट सायद somewhere the management was lacking around the I didn't analyze the market कस्तो थियो, किन फर्स्ट टाइम थियो त्यो, and it was high budget and त्यस्तै। बट त्यो चिज एउटा लेसन र सिक थियो। Then त्यसपछिको चाहिँ every month or year or every day sharpening self गर्दा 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 now we are ready भनेर चाहिँ
तपाईँ इन्डिया चाहिँ सानै उतै जन्मिनु भएको हो कि के छ? यो अघि रिटायरको कुरा पनि गर्नुभयो नि, बाबा रिटायर भइसकेपछि यता नेपाल फर्क्यो भनेर थोरै कुरा गरौँ न। बाबा केमा हुनुहुन्थ्यो?
बाबा इन्डियन आर्मी हुनुहुन्थ्यो अनि उहाँ रिटायर हुनुभयो। लाइक बर्न यहीँ भएको, जस्तो उहाँ चाहिँ के अरे फ्यामिली क्वार्टर्सहरू हुन्छ नि त, अनि त्यसरी चाहिँ ठाउँ ठाउँमा चाहिँ 3 वर्ष फेरि 3 वर्ष पोस्टिङ भइरहन्छ। त्यसरी त्यसरी हामी चाहिँ जसरी अम्बाला क्यान्ट, तपाईँको हरियाणा, फेरि पठानकोट पन्जाब, अनि आन्ध्र प्रदेश भनेपछि सिकन्दराबाद 3 इयर्स, वेस्ट बेङ्गल भनेपछि दार्जिलिङ 3 इयर्स। सो मैले दार्जिलिङ डिस्ट्रिक्ट त्यहाँबाट चाहिँ मैले एसएलसी गरेँ।
अलिकति आर्मी भनिसके पछाडि अलिकति त्यही अनुसारको शासन भनिन्छ नि त, अलिकति कडा रूपमा भन्दाखेरि बाबाको चाहिँ कस्तो थियो? जस्तै अब इन्डियन आर्मी भइसके पछाडि त तपाईँहरूमा कतिको अलिकति त्यही खालको नियम अलिकति कडा हुन्छ भनिन्छ नि त आर्मीहरूको, के थियो त बुवाको अलिकति सुनौ न।
कडा भन्दा पनि डिसिप्लिन हुन्छ। लाइक army peoples are very very particular, they are very punctuate for the discipline, determination and dedications. यो चिज आर्मीमा हुन्छ। बिहान टाइममा उठ्नु, टाइममा सुत्नु, टाइममा हर चिज काम गर्नु। आर्मी प्रशासन हो एक हिसाबले बुझ्ने, कसरी बुझ्छौँ, it's a defence, it's a whole defence system of the nation. So तिनीहरूको टाइम 5 त 5, 5 बज्छ। सो आर्मी is like त्यो टाइमको पिरियडमा लाइक आफूलाई पनि एउटा तयार गर्ने एउटा चाहिँ ऊ बन्यो, जसरी कि how the army peoples do their lifestyle every day. त्यो चिजको चाहिँ सानैबाट अपग्रेड भयो ममा, छिटो उठ्नु एन्ड 5 घन्टा सुते इनफ हुनु, अनि चाहिने चिजमा चाहिँ आफूलाई इङ्गेज गर्नु होइन। किनभने त्यो हामी के हुन्छ नि, बिहान बेलुकीसम्म बेलुकी अपडेट हुन्छ कि के गर्यो त्यो दिनभरि, where you waste your time, where you implement your time. So त्यो प्रोसेसहरू हुन्छ, त्यसमा चाहिँ कति अलिकति एडभान्टेज कुराहरू नै हुन्छ। सो त्यो चिजले के भने अन्नेसेसरीबाट अलिकति र यो चिजमा चाहिँ बढी जसरी अगर हामी सायद त्यो सिस्टममा हाम्रो सानो त्यो पनि एउटा सिस्टम नै हो। तपाईँको लाइफस्टाइलमा के अरे एउटा लाइफस्टाइल चेन्ज हुन्छ भने तपाईँको लाइफमा पनि चेन्जेस हुनसक्छ। If you change your lifestyle then there is a changes in your career also.
Okay, अब एउटा सानो हामीसँग सेगमेन्ट छ, छोटो छ यो, हामी अब कार्यक्रमको अन्त्य पनि आइसकेका छौँ। थोरै मैले एउटा सानो गेम टाइपकोसँग उ गर्न चाहेँ। जस्तै एउटा कुनै म तपाईँलाई शब्द दिन्छु, तपाईँले चाहिँ त्यसको थोरै एक लाइनमा व्याख्या गर्नुपर्ने हुन्छ है त। मैले सुरुमै भने जनै हराएको मान्छे सम्बन्धका धागाहरू, यसलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
16 संस्कार मध्येमा जनै एउटा महत्त्वपूर्ण संस्कार हो, बिना कर्मकाण्डको यो सम्पन्न हुँदैन।
यो फिल्मको बारेमा भन्दाखेरि चाहिँ एक शब्दमा भन्दाखेरि, मैले खास गरी फिल्मको बारेमा चाहिँ एक लाइनमा भन्दाखेरि,
जनै हराएको मान्छे प्रत्येकको कथा हो यो। आफ्नो सपना पुरा नभएपछि
जुन स्ट्रगलको विषयमा छ होइन त। ओके, अर्को छ नेपोटिजम, यसलाई कसरी अघि थोरै हामीले कुरा त गराएका छौँ, यसलाई एक वाक्यमा भन्दाखेरि।
प्राकृतिकले आफैले आफ्नो समयअनुसार हर चिजलाई एउटा सही निर्णय लिने समय आउँछ। त्यस्तो कहिले आयो कहिले जान पनि सक्छ नेपोटिजम।
तपाईँलाई मनपर्ने नेपाली फिल्म एक्टर फिमेलमा को हुनुहुन्छ?
फिमेलमा अलिक कन्फ्युज भयो म। मनिषा दिदी, मनिषा दिदी,
त्यस्तो यही भन्ने छैन, जस्तै मनिषा कोइराला।
मनिषा कोइराला।
ओके, ल ठिक छ। मेलमा? मेलमा
मेलमा राइसमल दाई।
राजेश हमाल। ओके, तपाईँ पनि डाइरेक्टर भएको हिसाबले मैले डाइरेक्टर नै सोधेँ ल, तपाईँलाई मनपर्ने जसको फिल्मले, जसको डाइरेक्सनले चाहिँ तपाईँलाई अलिकति इम्प्रेस गरेको होस्।
एउटा फिल्म आएको थियो निश्चलजीकै लुट।
लुट, ओके।
He changed some different.
यस पछाडि money।
Money is your basic need. Don't go for the money, don't chase the money.
यो सेगमेन्ट यहीँ इन्ड भयो। अब थोरै मैले तपाईँको थोरै फिल्मलाई नै जोड्न चाहेँ। जुन रूपमा यो फिल्म आइरहेको छ, अब अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ यो फिल्मको बारेमा?
सबै परिवार आउनु होला भन्ने मेरो अनुरोध छ। त्यही हो, एन्टरटेन मात्रै नभएर म्यासेज पनि हो, तर एन्टरटेन धेरै छ, म्यासेज पनि धेरै छ।
ओके, अब को तपाईँको भविष्यको प्लानहरू के छ? यो पछि अब के छ तपाईँको प्लान?
त्यसपछि म फेरि अर्को फिल्म गर्छु।
ओके, फेरि हामीले तपाईँलाई फिल्म डाइरेक्सन गर्दै गरेको नै हेर्न पाउँछौँ।
Yes, this is what I born for भन्ने जस्तो।
ओके, तपाईँको यो अमूल्य समयको लागि तपाईँलाई धेरै धन्यवाद छ, टाइम दिनुभयो।
Okay.
Okay.
Thank you very much.
हस्।